राप्ती नदीको कटानबाट उच्च जोखिममा रहेको बाँकेको खल्ला झगडिया क्षेत्रमा धमाधम आपतकालीन तटबन्ध निर्माण भइरहेको छ। सिमेन्टको पोल, बाँस, बालुवा भरिएका प्लास्टिकका बोरा तथा जाली प्रयोग गरी करिब 450 मिटर लामो तटबन्ध निर्माण गर्न लागि हो। तटबन्ध निर्माणमा दैनिक करिब 100 मजदुरहरूले काम गरिरहेका छन्। आर्थिक वर्षको क्लोजिङ सकिए पनि आपतकालीन तटबन्ध निर्माणमा कुनै प्रभाव परेको छैन। बाढीको उच्च जोखिममा परेका राप्ती, सोनारी र नैरानापुर गाउँपालिकाका दर्जनौ बस्ती जोगाउन जनताको तटबन्ध कार्यालयका आयोजना प्रमुख डाक्टर नारायण सुवेदी सहितको प्राविधिक टोली राप्ती सोनारी गाउँपालिकाका जनप्रतिनिधि र स्थानीय बासिन्दा र मजदुर खटिएका छन्। आपतकालीन तटबन्ध निर्माण गर्दा नदी बगिरहेको क्षेत्रमा 3 मिटर लामो 10 सेन्टिमिटर मोटाई भएको 6वटा सिमेन्टको पोल जोडेर तयारी आरसीसी पर्कोपाइन तयार पारिएको छ। करिब 5 क्विन्टल तौल भएको आरसीसी पर्कोपाइन 2वटा लहर बनाएर नदीमा राखिएको छ। आरसीसी पर्कोपाइन नदीमा राख्दा बुटोलका 40 मिटर लामो बुम भएको केन ल्याइएको छ। त्यसपछि बाँसको करिब 7 मिटर लामो पोल नदीमा 4 मिटर गाडेर 24वटा बाँस जोडेर बनाइएको बेम्बो पर्कोपाइन राखिएको छ। बारकै चतरी बुनेर राखिएको छ। त्यसपछि जियो टेक्सटाइल बिछ्याइन्छ। त्यसमाथि बालुवा भएको प्लास्टिकको बोरा राखेर प्लास्टिककै जालीले बाँधेर तटबन्ध निर्माण गरिन्छ। उक्त पछिल्लो 2 साताको अवधिमा निर्माण गरिएको आपतकालीन तटबन्धले नदीको धार परिवर्तन भई कटान रोकिएको राप्ती सोनारी गाउँपालिका 7 का वडा अध्यक्ष राम लखन थारूले बताउनु भएको छ। बाढी र डुबानको त्रासमा बाँच्न बाध्य स्थानीय बासिन्दा तीव्र गतिमा आपतकालीन तटबन्ध निर्माण भएपछि उत्साहित भएको स्थानीय दुर्गा प्रसाद पाण्डेले बताउनु भएको छ। असोज 2079मा आएको बाढीले खल्ला झगडिया क्षेत्रमा निर्माण गरेको पक्की तटबन्ध भत्काएपछि स्थानीयले तटबन्ध निर्माणका लागि गाउँपालिका, लुम्बिनी प्रदेश सरकारदेखि संघीय सरकारसँग पटक पटक आग्रह पनि गरेका थिए। तर बजेट र निर्माण सामग्रीको अभाव देखाउँदै जनताको तटबन्ध कार्यक्रम लम्हैले तटबन्ध निर्माण अगाडि बढाएको थिएन। जनताको तटबन्धन कार्यक्रमले अस्थायी तटबन्ध निर्माण सुरु गरे पनि नैनापुरका जनताले केही हदसम्म राहत महसुस गरेका छन्। निर्माणको प्रक्रिया अघि बढ्न नसकेपछि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले तटबन्ध निर्माणलाई तीव्रता दिने जिम्मेवारीका साथ फागुनको दोस्रो सातामा आयोजना प्रमुखको रूपमा डाक्टर सुवेदीलाई खटाएको थियो। त्यसपछि निर्माणको कामले तीव्रता पाएको मन्त्रालयकै सचिव सरिता दवाडीले बताउनु भएको छ। स्थानीयवासी बाँकेका जनप्रतिनिधिले खल्ला झगडियामा तटबन्ध निर्माणका लागि बारम्बार ताकेता गरेपछि भत्किएको 2 वर्षपछि जनताको कार्यक्रम लमहीले आपतकालीन तटबन्ध निर्माण कार्य अघि बढाएको राप्ती सोनारी गाउँपालिकाका प्रमुख तप्त पौडेलले बताउनु भएको छ। निर्माण भएपछि नदीको कटान र डुबानको जोखिममा रहेको त्यस क्षेत्रका करिब 30,000 जनताले केही हदसम्म सुरक्षित भएको बताउनु भएको छ। भारतले राप्ती नदीका साथै गन्धती तथा सुतैया नालाको प्राकृतिक बहाव नै रोकिने गरी निर्माण गरेको लक्ष्मणपुर बाँध र एकलक्ष बन्डका कारण 2071 सालदेखि बाँकेको राप्ती नदी किनारका बस्ती बाढी र डुबानको जोखिममा पर्ने क्रम बढ्दै गएको छ। तटबन्ध निर्माण गरी राप्ती नदी किनारका जनताको जीवधन र खेतीयोग्य जमिन जोगाउन नेपाल सरकारले नदीको दुवै किनारमा पक्की तटबन्ध निर्माणका लागि विशेष कार्यक्रम सञ्चालन गर्नुपर्ने बाँके एकका सांसद सूर्य ढकालले बताउनु भएको छ। बाढीको उच्च जोखिममा रहेको नैनापुर गाउँपालिकाका प्रमुख इस्तियाक अहमद शाहले जनताको तटबन्ध कार्यक्रमले अस्थायी तटबन्ध निर्माण सुरु गरेपछि नैनापुरका जनताले केही हदसम्म राहत महसुस गरेको बताउनु भएको छ। खल्ला झगडिया क्षेत्रमा करिब 450 मिटर लामो पक्की तटबन्ध मंसिर 2083 सम्म सम्पन्न गर्ने गरी साईमा दुर्गा भिन्सी भेजीले 6 करोड 5 लाख रुपियाँको लागतमा ठेक्का लिएर काम सुरु गरेको आयोजनाका प्रमुख डाक्टर नारायण सुवेदीले बताउनु भएको छ। निर्माण हुन लागेको तटबन्धनमा बेस 30 मिटर, उचाइ 6 मिटर र टपमा 5 मिटर चौडाइ रहने सुवेदीको भनाइरहेको छ। 2071 सालमा आएको बाढीबाट खल्ला झगडिया लगायत बाँके जिल्लाका 2 दर्जन भन्दा बढी गाउँ प्रभावित भएका थिए। बाढीबाट 2071 सालमा बाँकेका 15 जनाको मृत्यु, 5 जना बेपत्ता र 2 जना घाइते भएका थिए। बाढीबाट 2771 घर पूर्ण रूपमा र 7992 घर आंशिक गरी 10,773 घरमा क्षति भएको थियो।